आज वालिङ प्रोडक्सन चाँदमारीको आयोजनामा सेन्डरलिङ जिमखाना क्लब दार्जिलिङमा उपन्यासकार पुष्प राईका युगल कृति रचना कतिपय अनि गीति विचार अनि गीति निनाद केही को लोकार्पण गरियो। कार्यक्रममा संगीतकार गायिका शान्ति ठटालको विशेष उपस्थिति रहेको थियो। आयोजकको पक्षमा प्रणय राई, शारदा राई, निनाद बजराई, उद्धव बजराईको विशेष सहभागिता रहेको थियो भने लोकार्पण समारोहमा वालिङ प्रोडक्सनद्वारा संगीतकार गायिका शान्ति ठटाललाई सम्वर्धना पनि जनाएको थियो। कार्यक्रममा डुवर्स, सिक्किम लगायत विभिन्न क्षेत्रहरूबाट साहित्यकार साथै विभिन्न विधाका व्यक्तित्वहरूको उपस्थिति रहेको देखियो।
जीवनको असङ्गतिहरू, असन्तुलनहरू, असङ्गतिहरूले अनि न्याय इन्साफका आवाजहरूले लेख्न लागेका रचनाहरू हुन्। अध्ययन चिन्तन मननले सके निर्माण गरेका केही नौला मार्गहरू पनि होला नि। निजलाई लेखन कर्ममा अग्रसर गराउने प्रेरणाहरूप्रति म सदा अनुग्रहित छु। दिवंगत इष्टजन, मेरो परिवार, साहित्यिक बन्धुहरूको साथ, साहित्यिक महारथीहरूको सौभाग्य, साथको सौभाग्य नै मेरो लेखन कर्मको आधार हुन्। स्तम्भ हुन्। यही प्रेरणा शक्ति म सदा बस्दैछु।
कलाकारहरूको एउटा सङ्गम स्थल बनेको छ। यो ऐतिहासिक भेटघाट, मैले त्यो राजनीतिमा चल्ने ऐतिहासिक शब्द प्रयोग गरेको छैन, यो ऐतिहासिक नै हो, किनभने विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी कला साहित्यका विभिन्न पक्ष र पाटाहरूलाई समेटेर उपस्थिति दिने यति क्रिम कलाकारहरूको जमघट सम्भवतः मैले प्रथमपल्ट देख्दैछु। मैनामा उडो कि नाचु मन मेरो रमझम सावने झरीमा। हजुर, सावन त लाग्न अलि समय छ, तथापि एकपल्ट यहाँहरूलाई यो सावने झरीको एउटा मिठो नृत्यमा, मिठो रमझममा ल्याउन चाहन्छु। यहाँहरूलाई हार्दिक धन्यवाद। अब भने हामी कार्यक्रमको केन्द्रमा छौँ। हजुर, हामी कार्यक्रम कृति लोकार्पणमा छौँ। सर्वप्रथम नेपाली सङ्गीत मात्रै नभएर सम्पूर्ण नेपाली जगतकै श्रीपेच हाम्रा शिर आदरणीय सुश्री शान्ति ठटाल, जसको नाम उच्चारण गर्दा मात्रै पनि आफूलाई धन्य लाग्छ, उनीलाई म मञ्चमा सविनय निवेदन गर्दछु। जहाँ यति बेला हामी भनौँ कृतिमा, अब हामी कृति लोकार्पणमा छौँ र आजका हाम्रा वरिष्ठ स्रष्टाहरूद्वारा दुईवटा कृति क्रमैले रचना कतिपय अनि गीति विचार अनि गीति निनाद यहाँ लोकार्पण हुन लागिरहेको छ। हार्दिक।
धन्यवाद। यहाँ सबैलाई धेरै धेरै धन्यवाद। र कृति लोकार्पण भएको घोषणा गरिदिनको निम्ति म आदरणीय कवि कथाकार अबिर खालिम दाजुलाई निवेदन गर्दछु।
यति भव्य सभ्य कार्यक्रमका साक्षी हुनुभएका सबैलाई नमस्कार। र यहाँ घामलाई साक्षी राख्दै, यो समयलाई साक्षी राख्दै म यो दुईवटा अति सुन्दर कृतिहरू रचना कतिपय गीति विचार अनि गीति निनाद केही लोकार्पण भएको घोषणा गर्दछु। हार्दिक धन्यवाद।
अब यो अबको युद्ध यस्तो नहोस्, चन्द्रिका पत्रिका जो खरसाङबाट छापिन्थ्यो र सन् 1986मा को आन्दोलनलाई यो केन्द्रित गरिएर लेखिएको यो कथा हो। यो कथा पनि यसमा सङ्ग्रहित छ। त्यसपछि त्रिभुज भन्ने कथा जो अप्रकाशित छ र यी अप्रकाशित, यो अप्रकाशित र अहिलेको समयमा अहिलेको मानिसहरूले यो समयको जुन चुनौती छ यसलाई कसरी झेलिरहेका छन् भन्ने एउटा एकदमै ताजा विषयवस्तु भएको कथा हो यो, र यसबाट पनि तपाईहरूले आनन्द पाउनुहुनेछ। त्यसपछि छ समीक्षाका तीनवटा रचनाहरू। यस्तो लाग्छ कि एकजना गीत लेख्ने मान्छे, कथा र उपन्यास लेख्न रुचाउने मान्छेले यति राम्रा समीक्षात्मक लेखहरू लेख्न हुँदो रहेछ भन्ने कुरा पनि एउटा आनन्द दिने विषय छ। अनि त्यो पनि इन्द्रबहादुर राई सरको अनुवाद कथा यो हामी सबैले पढेका हौँ।
आज दिनाङ्क 28 मई 2023 को दिन श्रद्धेय आमा श्रीमती पुष्पा राईद्वारा रचित दुई कृतिहरूको आज लोकार्पण समारोह भइरहेको छ। अनि यो चाहिँ हो हाम्रो वालिङ हाउस प्रोडक्सनको आयोजनामा आयोजित गरिएको यो समारोह।
कृतिहरू कुन कुन?
कृतिहरू चाहिँ आमाको योपालि चाहिँ तेस्रो प्रकाशित कृतिहरू, दुई कृतिहरू छन्। एकजनाको नाम छ रचना कतिपय अनि अर्को चाहिँ गीति विचार अनि गीति निनाद केही।
आजको कार्यक्रममा हाम्रा आदरणीय वरिष्ठ सङ्गीतकार अनि गायिका सुश्री शान्ति ठटालज्यूलाई पनि सम्मान भइरहेको छ।
हजुर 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 उहाँ चाहिँ आजको विशिष्ट अतिथि, विशिष्ट व्यक्तित्व आजको समारोहको सुश्री शान्ति ठटालज्यू। अनि उहाँलाई चाहिँ आज हामीले अलिकति सम्मान पनि जनाउन गइरहेका छौँ।